ल हामी चाहिँ बोर्डरको नजिक नजिक पुगेका छौँ है। अब यहाँ हेरौँ है अहिले के के लाग्छ अनि केही लाग्दैन, चाहिन्छ के अरे नागरिकता चाहिन्छ, कतिखेर नागरिकता पनि माग्ने सिस्टम हुन्छ, के गर्न जान लागेको भन्ने माग्ने हुन्छ होइन, त्यसको लागि जान्छौँ। अनि यहाँ आएर यहाँबाट सट्ट तल गएर अहिले यहाँबाट चाहिँ के फेसबुक अहिले बेलुका खोलौँला, घरमा छ त।
अन्त मेरो उ खोल्नु पर्यो यार।
अनि यो चाहिँ बोर्डर हो, प्रहरी इलाका कार्यालय है, यहाँनिर यस्तो छ बोर्डरनिर। यहाँबाट भित्र 10 गजा पर्छ, 10 गजाबाट ऊ बसिया वहाँ चाहिँ इन्डियन आर्मीहरू हुन्छ। भन्सार पनि यस्तो रहेछ, कोही देखिँदैन, कोभिड-19 सङ्क्रमणबाट है अचम्म छ। ल फाइनल्ली है, अब हामी यहाँबाट चाहिँ भिडियो बनाउनु पाइँदो रहेछ। खास किन भिडियो बनाउनु पाइँदैन भन्ने, खास बनाउन पाइन्छ यहाँ। अनि जाजरकोटकै मान्छे हुनुहुँदो रहेछ। अनि अब यहाँबाट हामी गएर अब फेरि ऊ तल इन्डियन पनि पुलिस बसेको हुन्छ नि, त्यहाँ गएर पनि इन्ट्री गर्नुपर्छ। त्यहाँ तल फेरि तिनजना इन्ट्री गर्नु लगाउँछ नि, त्यहाँ झगडा हुन्छ यार, तिनजना त्यहाँ गएर त्यस्तो छ तराईको अवस्था। उहाँ एक घर एक साइकल भन्ने हो क्या अहिले यहाँ। खास यो चलाए पनि हुन्छ है तराईमा चाहिँ एक घर एक साइकल। तर यहाँ दाइ तराईमा होइन, मलाई तराईको र म बेङ्गलोर गएको बेला देखेको दाइ त्यो कस्तो लाग्यो भन्दाखेरि यहाँको र त्यहाँको अवस्था मलाई एउटा लाग्यो। त्यो एक घरमा एक कार त अनिवार्य के दाइ। जस्तो हाम्रो घरमा हामी चार भाइ छौँ होइन, हाम्रो घरमा हामी चार भाइ छौँ, हाम्रो बुवाको अलरेडी कार होइन मानव, त्यस्तै के दाइहरूको पनि कार अनि मेरो पनि लगभग कार के दाइ। बेङ्गलोरमा त्यस्तो दिन के रात के थाहा नै के दाइ, दिन के हो रात के हो थाहा नै के। यहाँ पनि म हेर्छु कि एक घर एक साइकल त अनिवार्य छैन यार, नभए दुईवटा तिनवटा साइकल त्यस्तो के यति विकसित दाइ त्यो सहर भने नि त्यहाँ जाने हो भने फर्केर आउनु मन नलाग्ने। तर त्यस्तै समस्याले म त फर्केको, नत्र म फर्किने मान्छे होइन कि, म त्यसरी सिलिकन भ्याली भन्छ है बेङ्गलोर। मलाई यस्तो हुन्थ्यो बेङ्गलोर चाहिँ के भन्थ्यो भन्दाखेरि के अरे एक के अरे 100% लिटरेसी, मतलब त्यहाँ 100% शिक्षित छन् भन्थ्यो क्या व्यक्तिहरू, 100% शिक्षित छन् भन्थ्यो होइन। तर मलाई विश्वास लागेन क्या, म त्यो खुद पछि आफै गएपछि मैले बल्ल थाहा पाएको कि रहेछ यार भन्ने भयो त्यसपछि भएको कि। आम्मा त्यहाँ अलिकति मिस भयो भने गाडी टच हुने हो क्या, ठोकियो क्या, सकियो। त्यस्तो यस्तै जाम हुन्छ, एउटा पुरै लाइन कार कार मात्रै हो, एउटा लाइन पुरै। बाइक भन्ने खासै देखिने होइन, कि स्कुटी के कार, कि स्कुटी के कार, बाइक त खासै देखिँदै नदेखिने कि, कि स्कुटी के कार, कि स्कुटी के कार मात्रै देखिने। यस्तो सहर यार। ऊ त्यहाँ हुन्छ नि इन्डियन प्रहरीहरू त्यो बसिरहेको हुन्छ नि, त्यहाँ पनि इन्ट्री गर्नुपर्छ। त्यहाँबाट अब हामी यहाँबाट जान्छौँ। अब बढी 10 मिनट के भन्नु के भन्नु जान त यहाँबाट पनि जान्छ, कोही फेरि घुम्न त पर्छ, यहाँबाट जाने, यहाँ त्यहाँ त्यहाँ, तर यताबाट भन्दा यताबाट सर्टकट पर्दो रहेछ यार। यो चाहिँ प्रहरी पिट बसिरहेको छ नि, यहाँबाट चाहिँ सर्टकट पर्दो रहेछ यार। यहाँबाट अझ यता गइकन यता जानुपर्छ, यहाँबाट विश्व सिधै भनेदेखि त्यहाँ हुन्छ। त्यो छ अवस्था यस्तो छ। यो चाहिँ 10 गजा हो खास, यो 10 गजामा खास ऊ गर्न पाइँदो रहेछ। म आफू कन्फ्युज छु यार। जस्तो यो त्यो इन्डिया नेपालको सीमा त्यहाँभन्दा माथि नेपाल हो होइन, अब यो जहाँ प्रहरी बिट बसिरहेको छ नि दाइ, यहाँबाट तल यो इन्डियाको हुन्छ होइन, तर यो बिचको 10 गजा भनेको यो खाली हुनुपर्ने हो जस्तो लाग्छ यार मलाई त यार। मैले पढेअनुसार यो खेती गरिरहेको हुन्छन्, कसले गर्छन् खेती यार, खै नेपालले होला इन्डियाले होला जस्तो लाग्छ यार गर्ने यार। 10 गजा खाली हुनुपर्छ कि, 10 गजा पनि फेरि कति थोरै छ यार, कन्फ्युज छु यार म त यार।